होइन।
ए सारङ्गी गैना मेम्बे होइन।
के अरे सुनाइको गजुर सल्टिनी हजुर भनेर त्यसरी नै
भन्नुभएकै रहेछ, तिम्रो हाँस्नु हो नि त।
भनेको। लखनजीलाई हात धुनु पर्ने कि हात धुइदिँदाखेरि ढुङ्गाले कोर्ने गरी
मुख सुकाइदिनु
आहा।
साबुन लगाइदिएको अरे, साबुन लगाइदिएको अरे ढुङ्गा। अब त्यो बरन्डाबाट त्यो पानी नै खनाइदिने साह्रै चलन थियो नि त्यति बेला।
सुनाइको गाजर सोल्टिनी हजुर।
अरूले त्यो उ गर्यो भने पनि अब तुम्हाले त्यति ऊ नगर्ने
ए
मलाई नै मन पराउने भन न।
ए हो
अनि तुम्बाले पनि मन पराउने, अनि त आफू आफू मन परापर भएन त।
भएपछि विश्वास भयो नि त नि,
विश्वास भयो।
विश्वास थियो हाम्रो।
विश्वास भयो नि त। तुम्बा तुम्मा हजुरहरूलाई स्वागत छ सेवारो। ल
ल सेवा
सेवारो।
आज फेरि बरबोटेमा आएको छु म तपाईँहरूलाई भेट्न है। यहाँ हामी चाहिँ भर्खर अष्टम सेवा हामीले लायौँ होइन। अष्टम सेवाले गर्दाखेरि पनि भेट भएको हो। हाम्रो तुम्बा चाहिँ कति सालको हुनुहुन्छ?
म 2002 सालको
2002 सालको
2 सालको। ए तुम्मा चाहिँ कति सालको हुनुहुन्छ?
उही 2002 साल
2 सालको हो र?
हो, दुईजना हामी सँगैको हो।
सँगै हो, महिना महिनाको मात्रै फरक।
महिना मात्रै फरक हो? ए अनि तुम्बा हजुरको नाम भनिदिनुहोस् न।
मेरो काजीमान नुगु।
भने सबैले चिन्छन् होइन, सबैले चिन्ने नाम काजीमान नगो।
हजुर,
तुम्मा हजुरको नाम चाहिँ?
मेरो आसमाया थेगिम।
ए माइती घर चाहिँ कता?
माइती घर त मान्द्रेनी।
मान्देनी। यही गाउँ पर्यो होला नि सायद,
एकै ठाउँ एउटै
गाविस एउटै पर्यो
गाविस एउटै पर्यो,
हाम्रो। यो ओख्रे भन्छ,
हाम्रो
मान्देनी।
मान्द्रेनी।
मान्द्रेनी भन्छ।
ए हजुरहरूको बिहे चाहिँ कहिले भएको, कति सालमा?
हाम्रो बिहे त 2020 19मा विचारमा भुल्यो, 19मा होला,
जस 19-20 त्यही बिचमा होइन?
19-20 त्यस्तै हो।
ए यहाँहरूको बिहे हुँदाखेरि चाहिँ माघी बिहे चोरी बिहे के भएको हो?
हाम्रो माघी हो, माघी हो।
माघी नै हो। तपाईँहरूको देखा देख थिएन क्या पहिला?
हाम्रो देखाबेर थियो, हाम्रो त सँगै हो बजार, हाम्रो सँगै।
ए अनि कसरी अनि नजिक त अनि चोरेर बिहे गरिन्छ होइन र?
हाम्रो होइन, हामी मागेरै गरौँ भन्ने हाम्रो
सल्लाह,
सल्लाह नै भयो।
सल्लाह, हाम्रो सोचाइ चाहिँ मागी गरौँ,
हाम्रो सल्लाह थियो नि।
ए एउटा इज्जतले नै बसौँ भन्ने कुरा।
यसले नै बसौँ भन्ने थियो।
ए हजुरले बिहे गर्नु हुँदाखेरि चाहिँ लौर जानुभएको थियो थिएन?
थिएन।
कुन कुन लौर पो जानुभएको थियो तुम्बा तपाईँ?
म ब्रिटिसको त्यति बेला त मलाया लौरे भन्थ्यो, मलाया भन्थ्यो, अहिले त मलेसिया के भन्छ। त्यति बेला ब्रिटिसले लगेको।
ए त्यो बेला चाहिँ। ए अनि त्यो बेला चाहिँ ब्रिटिसको लौरेहरूलाई मलायाको लौरे भन्थ्यो होइन?
पहिला मलायाको लौरे भन्थ्यो, मलायामा लगेर राखेको थियो,
ए बिहे गरेपछि जानुभयो तपाईँ?
बिहे गरेर गइयो।
2 वर्ष 1 वर्ष आधीमा
ए तपाईँहरूको बिहे चाहिँ कसरी चिनजान त अब एउटै गाउँमा भइहाल्छ, एउटै गाउँभन्दा पनि एउटै गाविस रहेछ होइन? यो तपाईँहरूको चाहिँ बोलचाल कतिको हुन्थ्यो गाउँमा?
हाम्रो बोलचाल हुन्थ्यो, सँगै बजार जाने सल्लाह हुन्थ्यो, सँगै बजार जान्थ्यौँ, यसो कार्यक्रममा भेला हुन्थ्यौँ, भेट हुन्थ्यौँ।
सल्लाह हुन्थ्यो साथी साथी जस्तो? अब साथी साथी जस्तो भएपछि त कहिले काहीँ झगडा पनि हुन्थ्यो होला नि त,
झगडा त त्यति भएन, झगडा त गरिएन,
गर्नु थियो, किन गर्नु
कहिले गर्नु भएन?
गरेन।
यस्तो हुन्छ नि त, अब उमेरमा त तरेबा तरेमा, तरेबाको पनि तरेमा हुन्छ, तरेमाको पनि तरेबा हुन्छ, अनि नाइचिङमा गरेपछि त अनि बाङबुङ र बुङबुङ हानाहान हुन्छ नि त।
त्यो चाहिँ भएन, त्यो चाहिँ भएन।
हुँदैन। हाम्रो आफ्नो आफै आफै गरिन्थ्यो नि त।
अब त्यहाँ अरूले त्यो उ गर्यो भने पनि अब तुम्हाले त्यति ऊ नगर्ने
कहिले त्यस्तो भएन नि? ए
मलाई नै मन पराउने भन न।
ए हो
अनि तुम्बाले पनि मन पराउने, अनि त आफू आफू मन परापर भएन त।
भएपछि विश्वास भयो नि त नि,
विश्वास भयो।
विश्वास थियो हाम्रो।
विश्वास भयो नि त। ए त्यो बेला चाहिँ कस्तो जमाना थियो तुम्बा? जस्तै त्यो बेला खेतालापात गर्दा के खाजा खान्थे?
त्यति बेला खेताला गर्दा त अब मकै भुटेको, चिया मकै भुटेको,
चिउराहरू पनि हुन्थ्यो त्यो बेला?
त्यो चिउरा हुन्थेन, चिउरा हुन्थेन।
पछि मात्रै आएको?
चिउरा हुँदैन थियो।
खेतालालाई चिउरा दिने होइन, मकै भुटेको दिने हो।
मकै भुटेको भटमासहरू चाहिँ हुन्थ्यो होला नि अलिअलि?
भटमास पनि यहाँ त्यति हुन्थेन पो, कता कता हुने ठाउँमा भटमास मकै दिन्थ्यो होला, हाम्रो यहाँ त मकै मात्रै।
हुँदैन थियो होला भनौँ भने मकै मात्रै। भात चाहिँ के खानुपर्ने, के को खान्थ्यो?
भात
त्यही मकैकै?
मिसा
मकैको मिसा,
ए
धान मकैको
धान मकै मिसाएर
यहाँ त खासै सिस्नो पनि देख्दिनँ, त्यो बेला सिस्नो थियो?
थियो।
थियो नि सिस्नो।
सिस्नो ढिँडो सिस्नो नै हो?
हो
त्यति बेला सिस्नो कोही कोही बेला खाइन्थ्यो, भदौमा एकपल्ट खुवाउँ है भनेर खाने गर्थ्यौँ।
बेला बेला
ए
अनि त अरू बेला त त्यति खाइएन।
तपाईँहरूले त खासै दुःख देख्नु भएन होला जस्तो लाग्छ तुम्बा। कस्तो थियो दुःख त्यो बेला तपाईँहरूको?
खै दुःख त थिएन, अब दुःख देखिएन र नभएको हो कि के हो, दुःख चाहिँ त्यति बेला थिएन जस्तै लाग्छ।
त्यति दुःख देखिएन।
तपाईँहरूको खानदान पहिल्यैदेखि नै अलिकति हुने खाना हुनुहुन्थ्यो होला होइन?
राम्रै हो पहिलादेखि नै।
ए
उता पनि गर्वे सुब्दार भनेपछि नाम चलेको, उता पनि राम्रै थियो।
ए ससुराली?
उसको बाजे ससुरा त सुब्दार हो नि इन्डियाको।
ए अँ
इन्डियाको फेरि
ओहो
एमएम भएर उसको त एमएमको 5 भारू 5 पाउँथ्यो उसको महिनामा फाल्टु पेन्सन बाहेक।
ए अँ
अनि तर त्यो पाएकोले
सुबदारको छोरी तपाईँले बिहे गर्नुभयो?
नातिनी।
नातिनी, सुबदारको नातिनी।
नातिनी चाहिँ
अनि तपाईँ चाहिँ
म त हलदारको छोरा हो, हलदार साइला भन्थ्यो।
हलदारको छोरा। बुवाको नाम के हो तुम्बा?
मेरो जोहार सिंह
ए जुहार सिंह हलदारको छोराले चाहिँ सुबदारको नातिनी बिहे गर्नुभयो।
लिम्बू हो। उयो गरे
ए त्यही भएर पनि एकअर्कामा मन बराबर भएछ।
भयो।
धान नाच चाहिँ चलन तपाईँहरू दुवैजनामा कहिले भयो?
कोही कोहीलाई नाच्यौँ, छाछुस नाच्यौँ।
धान पनि नाच्नुभयो? त्यस्तो धान नाच यसमा त सबै आउँछ होला, तपाईँहरू पुरानो मान्छे होइन तुम्बा?
सबै त आउँदैन, मामुली हो।
त्यति आउँदैन।
हामी त्यही मामुली त्यो गाउँजे नचाइ यसो यसो जिस्क्यौली ठट्यौली नचाइ मात्रै हो।
त्यो बेला कसरी के भन्दा जिस्काउनुहुन्थ्यो हाम्रो तुम्मालाई?
त्यो मलाई अब त्यति बेला हाम्रो ठुली आमाको छोरी चाहिँ उसको दाजुले लगेको थियो कि, अनि
ए सजिलो भयो जिस्काउनु।
सोल्टी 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 सोल्टी
सल्ती सल्ती पो थियौँ त हामी त।
ए अँ
सल्ती सल्ती भयो त धान नाच्नु पनि मिल्यो, अब फेरि गफ गर्नु पनि मिल्यो।
अँ यसो भन्दा सोल्टी भन्दै अब तुम्माले त खुब स्याहार्नु भयो होला नि त होइन है सोल्टीलाई?
अब
स्याहार्नु त किन स्याहार्नु हो?
जाँदाखेरि जहाँ छानेर दिइहाल्ने, ए त्यहाँदेखि रेस्पेक्ट, जाँडको रेस्पेक्ट थियो,
एउटा रेस्पेक्ट भनौँ न त्यो बेला त्यो थियो नि त। हो, जाँड दिएन भने त्यो घरको एक खालको भनौँ न।
रेस्पेक्ट नहुने।
जाँड चाहिँ नभन्नु नि हो, कतिसम्म रहन्छ जाँड।
पहिलाको कथा त हो, पहिलाको कथा हो,
जाँड चाहिँ नगर है, एकदम दुध चिया चिनी भनेर चाहिँ भन्नुपर्छ।
ए तपाईँले त्यो बेला दुध चिया चिनी नै दिनुभएको?
दुध चिनी चिया दिएको।
ए पहिला त हामीले पनि खायौँ नि त त्यो पहिलाको कुरा हो नि त।
पहिलाको कथा त हो यो।
पहिला हामीले त्यो अवस्थामा पनि हामी यो अवस्थामा सुधेर आयौँ भन्ने कुरा हो नि त।
त्यो छुएन भने पहिलाको अवस्था छुँदैन नि त।
छुँदैन नि त। पहिला त्यो अवस्थामा भएको मान्छे पनि सुधार भएर यहाँसम्म आइँदो रहेछ भन्ने एक्जाम्पल हो नि त।
एक्जाम्पल हो नि त्यो त पहिलाको।
ल ल ल
त्यस्तो हो। अनि के अरे धान नाच्दाखेरि चाहिँ के के भन्नुहुन्थ्यो तिमीलाई, थोरै भनिदिनुहोस् त।
के के हो के के हो?
त के भन्थ्यो छैन,
ए सारङ्गी गैन मेम्बे होइन।
के अरे सुनाइको गर्जु सल्टिनी हजुर भनेर त्यसरी नै गर्नु
भन्नुभएकै रहेछ, तिम्रो हाँस्नु हो नि त।
भनेको।
सुनाइको गाजर सोल्टिनी हजुर अरे।
हो, खासमा चाहिँ त्यो बेला त्यो चलन थियो।
त्यो थियो।
त्यो धानै ननाच्नेले पनि घिसारेर लान्थ्यो, उभिनै पर्थ्यो, त्यो चलन थियो होइन खासमा चाहिँ। अनि पछि चाहिँ तपाईँहरूको बिहे भयो मागेर होइन एकअर्कामा। बिहे हुँदाखेरि चाहिँ कुन ठाउँमा बिहे भएको तपाईँहरूको? ठ्याक्कै
यो बरबोटे 6 नम्बर, यहीँ हो, यो हाम्रो मूल घरमै भयो।
ठ्याक्कै यही घरमै हो त? ए हजुर।
अनि त्यो मूल घरमा हुँदाखेरि चाहिँ कस्तो बे भयो त्यो बेला?
त्यति बेला त राँगा काट्ने, जाँड तौबा लाउने,
पञ्चे बाजासँगै कि?
40 जना लखण्डी मात्रै आएको थियो।
उताबाट 40 जना लकन्डी आएको थियो, नजिकै भए पनि 40 जना लकन्डी।
आमामामामा। अनि घर त सानो सानो छ, अनि केमा राख्नु भयो?
होइन, तल तल ठुलो घर थियो नि हाम्रो मूल
मूल घरमा
ए
बोरदेखि मुनिको।
अहिले ठुलो केटा बसेकोमा
त्यहाँ तल। आमामा।
त्यहाँ त ठुलो घर थियो, अहिले भत्काएर त त्यहाँ त अब हाम्रो बा हलदार
तिन ताले घर पो थियो त, अहिले भत्काएर
अँ
अनि एच यता र यता बिचमा चाहिँ यस्तो, अनि दाहिने बायाँ चाहिँ यस आकारको, अनि यता पनि कोठा, तल पनि कोठा, यता पनि कोठा, यता पनि बिचमा चाहिँ यस्तो, माथि नै त्यसरी माथि सबै त्यस्तो।
अँ एच आकारको कोठै कोठा।
अनि बरन्डा त्यो यस भएकोमा चाहिँ बरन्डा प्यासेस अर्डर प्यासेस।
प्यासेज ओहोर दोहोर गर्ने ठाउँ। ए
अनि त्यसको अब यसको बिचमा त माथि गएर त बरन्डा, तलतिर माथितिर बरन्डा, त्यो ताला मुनि पनि तलतिर माथितिर के अरे ऊ प्यासेस, त्यसमा ऊ एउटा कोठा फाल्दै।
अँ ए ए। अनि यो 40 जना लोकन्डी आउँदाखेरि चाहिँ कहाँ कहाँको लोकन्डीहरू थियो?
त्यो मान्दैन
मान्द्रे निकै
मान्द्री निकै।
पर देवी थाने, अब उनीहरूको थेगिम नाताहरू पर फुटुकको अब त्यो लिङ्गमहरू उसको ऊ लुगाहरू मामा त्यता थियो नि त, बुढा माउलीहरू त्यताबाट पनि एक दुईजना आयो होला।
बुढा
अनि यताको गर्दा 40 जना पुर्याइहाल्यो नि।
ए हजुर। अनि यो 40 जना लोकन्डी को रित चाहिँ कस्तो हुन्थ्यो तुम्मा? त्यो बेला चाहिँ लोकन्डीहरूलाई के खुवाउनु पर्थ्यो?
लखन्डीहरूलाई त अब मेजमान गर्नुपर्ने, उताबाट आएपछि तागमा गर्नुपर्ने।
त्यो मनपरी कुनै के के घोडाहरू कुनै के केहरू पनि हाँसउठ्दो चस्माहरू पनि बनाउँथे, त्यो बेला चलन हुन्थ्यो?
अब त्यस बेला हुन्थ्यो त्यो के केहरू बनाउँथ्यो। अनि त्यो त्यो के अरे त्यो उमा मेजमान
सिस्नो राख्थ्यो गरेर
त्यो चाहिँ केमा राख्थ्यो तुम्मा सिस्नोहरू?
दिँदाखेरि होइन खानेकुरामा नि 84 व्यञ्जन बनाएको, एउटा दुनामा के अरे सिस्नोको टुक्रा, एउटामा के अरे यो त्यस्तै के केहरू नि यो हुन्छ, गोलबेडाको चटपट, के अरे उको भटमासको सिलामको यस्तो के केहरू चटनी विभिन्न खालको
छपेर राख्थ्यो।
ए
बनायो, तितेपातीको पनि बनायो, त्यो विभिन्न खालको चटनीहरू।
हजुर।
अनि तरकारीहरू त अब आलु के सिकारको के केहरू नि बनाएर थुप्रै चाहिँ दुना टपरामा लखन्डीहरूलाई यसरी मेजबान गर्दा मात्रै मेजबान।
लखण्डीलाई के के दिन्छ दिन्छन्, सुँगुरको फुटको नाम दिन्छ,
त्यो बेला
अनि थालले छपेर अनि थालमा दिने, अनि त्यहाँबाट के भने अनि के अरे
पासले पासले छपेर
ए
ऊ त्यो ऊ सुँगुरको मासुको ऊहरू दिने, के गर्ने,
सिला
ए
अनि त्यसरी दिने गर्थ्यो लखन्डीहरूलाई, त्यसरी दिनुपर्ने।
अँ
अनि अब थालमा छपेर भात तरकारी छपेर लगेर दिएर अनि तोपमा गर्नुपर्ने, त्यस्तो लखन्डीहरूलाई मान गर्नुपर्ने
ए रित त्यस्तो थियो लोकन्डीहरूलाई दिने त्यो रित है।
रित।
अनि यो जुत्ता मुनि पनि त्यो के अरे सिस्नोहरू लगाइदिन्थ्यो अरे, दुःख दिन्थ्यो अरे भन्छन् नि,
लगाइदिन्थ्यो
अब
त्यो गर्ने है पुरै।
भात खाने बेला
त्यो के हुन्थ्यो भने त्यो एउटा के अरे एउटा छट्यौली गरेको अथवा एउटा ऊ गरेको नि, अब के भने कतिको चौखो छ भनेर पनि जाँचेको होला। अब त्यो जुत्तामा सिस्नो लगाइदिएपछि नहेरी लगायो भने त ज्यामै चिल्ने भयो।
ए ज्याममा चिल्छ।
जिस्केको
त्यो पनि अब कोही कोहीले के गर्थ्यो भने ठ्याक्क राडीहरू त्यो गुन्ती मुनि राडी माथिबाट अछ्याएर रखाउँथ्यो नि, त्यसमुनि तोरी लगाइदिएपछि त त्यो राडीमा टेक्दा त फिलिली, अनि त्यो चङ्खोले चाहिँ यसो हेरेर पस्थ्यो, त्यो कतिको चङ्खो छ भने त्यहाँ गर्थ्यो, हरेक गर्थ्यो।
अँ अँ ए
त्यो चाहिँ जिस्किने ठट्यौली त्यस्तो चलन थियो पहिला।
त्यो रित कस्तो लाग्छ तिमीलाई त्यो बेलाको र अहिलेकोमा के फरक?
त्यो बेलाको अब अलिकति त्यसरी गरिदिँदा चाहिँ एक किसिमको रमाइलो पनि, अब कोही कोहीलाई चाहिँ अलिकति रिस पनि उठ्थ्यो होला,
रमाइलो पनि होइन? हजुर। रिस उठ्थ्यो होला होइन? पानी छ्यापा छ्याप गर्ने चलन साह्रै थियो, अहिले पनि छ।
साह्रै थियो कहाँ गाग्रैले खन्याउने।
हात धुने थियो,
अब त्यो लखन्डेलाई हात धुनु पर्ने कि हात धुइदिँदाखेरि ढुङ्गाले कोर्ने गरी
ए अँ
मुख छुट्याइदिनु
आहा
साबुन लगाइदिएको अरे,
पर्ने।
अँ
साबुन लगाइदिएको अरे ढुङ्गा, अब सेतो त्यो डल्सिङको यत्रो यत्रो ढुङ्गा ल्याएर त्यसले कोरिदिने।
अनि तुम्माले हाम्रो तुम्बालाई कहिले काहीँ त्यसो गरिदिनु हुन्थेन ढुङ्गाले हातमा
त्यति साह्रो त
त्यो त अर्कोले पो
सोल्टी सोल्टिनी हुँदा?
गरेन
गर्छ, लखण्डेहरूले पो गर्छ त, कहाँ हामीले गर्ने हो?
होइन होइन, पहिला त बिहे नगरी
ए अँ,
हाम्रो त्योमा परेन, त्यति
त्यति पर्दैन।
त्यो त त्यति परेन होइन?
परेन। लखन्डी जानु पनि हामी लखन्डी अब लखन्डी आउँदाखेरि यतापट्टिबाट बेहुलापट्टिको लाठेहरूले लखन्डीहरूको हात धोइदिनु पर्ने कि ए हात ढुङ्गाले उ गरेर के गरेर अब यताबाट साह्रो जिस्क्यो भने उता गएपछि चाहिँ अनि माथि बरन्डाबाट चाहिँ त्यो पानी नै खनाइदिने हरेक चलन थियो नि त्यति बेला। गर्दै त्यो बेसार र त्यो सिकारको त्यो ऊ रस चाहिँ मिसाएर हानेपछि लुगा बिग्रिने त्यस्तो चलन गरेर हान्थ्यो नि।
यो तुम्बाले लाउनु भएको त्यो गलामा थुप्रै यो मेडलहरू छ तुम्बा, यो के को मेडलहरू हो तुम्बा?
यो चाहिँ हाम्रो किराँत धर्मको यो संरक्षण हो। यो चाहिँ जुन चाहिँ यो चाहिँ अब यो हाम्रो किराँत धर्मको त्यो संस्थाको ऊहरू बेजहरू हो।
हजुर, यो चाहिँ हजुर हजुर त्यो हो त्यो चाहिँ
अब हरेक उमा सहयोग गरेको उनीहरूले दिएको यो बेज।
हजुर
अब यस त्यहाँ त संस्था थुप्रै छ, कृषि छ त्यहाँ, अब माङहिम छ, माङहिमको सहयोग, कृषिको सहयोग, त्यहाँ के अरे रिङ रोडको सहयोग, त्यहाँ समेवा धारा छ, समेवा धाराको सहयोग।
हजुर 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 हजुर
अब त्यो सबैको यो बेजहरू चाहिँ तिनीहरूले दिन्छ, सहयोग गरेकोमा बेज दिन्छ, तामाङ पत्र दिन्छ, के के तामाङ पत्रहरू थुप्रै छ मेरोमा।
ए ए
अब सम्मान गरिएको कोही छ के छ, अब यिनीहरू जम्मै यिनीहरू त्यो हो।
ए ए त
अब यो ओमकार लेखेको ओत भनेको, यो ओत भनेको चाहिँ हाम्रो यो चाहिँ एउटा हाम्रो माङको,
संसारै उज्यालो माङको
हजुर
अब यो अरूहरूले ओम भन्छ, हाम्रो चाहिँ ओत भन्ने, यो चाहिँ हाम्रो ओमको उमा हाम्रो ओत हो यो
ए हजुर ल। यता तुम्माले पनि लाउनु भएको चाहिँ गरगहना थुप्रै छ। त्यो तुम्माले त्यो ठुल्ठुलो लाउनु भएको नाम चाहिँ के हो तुम्मा? यस्तो चेप्टे सुन होइन?
चेप्टे सुन,
त्यो सबैको नाम भन्नुहोस् त तुम्मा के के हो?
चेप्टे सुन,
बुलाकी।
अनि यो लस्करी, लस्करी पनि छ। अनि
कुनलाई चाहिँ लस्करी भन्छ तुम्मा?
यो
ए यहाँ छ नि छेउमा, ए
ए ए त्यसलाई लस्करी भन्छ। ए अँ कानमा मसिनो गोलो भएको नि।
मसिना लस्करी छ त।
ए अँ त्यसलाई लस्करी भन्दो रहेछ नि। अँ देखियो देखियो।
त
अनि त्यो तपाईँले लाउनु भएको त्यो गला तल घाँटीमा झुन्डाउनु भएको चाहिँ के हो त्यति लामो त्यति?
घाँटीमा चन्द्रहार
ए त्यसलाई चाहिँ चन्द्रहार भन्छ।
तल्लो चाहिँ तल्लो तल्लो तल्लो
भन्छ, तल्लो त चन्द्रहार।
ए हजुर, त्यसलाई चाहिँ नौगढी भन्छ।
यो नौगेडी,
अनि त्यो हातमा लाउनु भएको त्यो काँडै काँडा जस्तो चाहिँ के हो तुम्मा?
यो अग्ले चुरा,
अम्ले
अग्ले अग्ले
अग्ले अग्लो यहाँ लाएर लाउनु पर्छ,
अग्ले। ए यस अँ
अग्लो छ नि यसको,
काँडे अग्ले
ए
अग्ले चुरा
यो चाहिँ हाम्रो तुम्बाले नै दिनुभएको हो तुम्बा?
हो नि यो
तुम्बाले नै दिएको नि। बाई छ, ए बाई चुरा पनि
ए अँ
चाँदीकै।
छ, चाँदीकै हो।
ए लु, तुम्बाले त साह्रै माया गर्नुभएको रहेछ है तुम्बालाई।
साह्रै माया गर्नुहुन्छ नि त, माया नगरी हुन्छ त।
हो नि त नि, हो नि तुम्बा।
गर्छ छोरा छोरी जम्मैले गर्छ, तुम्बाले नि गर्छ, बुहारीहरूले पनि गर्छ।
अनि बुहारी
तुम्बाले गरेको बेग्लै हो, छोरा बुहारीले गरेको बेग्लै हो।
तुम्बाले चाहिँ गरेको भिन्नै हो।
हजुर हजुर
अब तुम्बाले यहाँ चाहिँ गहना दिएको जम्मै
ढुङ्ग्री मुन्द्री, ढुङ्ग्री अनि झम्के बुला
ए
यो चाहिँ झम्की बुलाकी अरे।
ए अनि तुम्बाले चाहिँ अब त्यति धेरै माया गर्नुहुँदो रहेछ। तुम्बाले पनि तुम्बालाई माया गर्नुहुन्छ कि हुन्न?
गर्छु नि, नगरी हुन्छ त।
अब गर्छ, नगरे त कहाँको अब
हाम्रो त
नगरी हुन्छ।
त्यत्रो त्यत्रो
जीवनभरि बस्नु पर्यो,
हो।
घाना दिएपछि त गरिहाल्छ नि।
जीवनभरि बस्नु पर्यो, अनि नगरी भयो त।
ल ल ल तुम्बा। अनि तुम्मालाई चाहिँ हाम्रो तुम्बाको चाहिँ कुन चाहिँ आनी बानी आदतहरू मनपर्छ धेरै चाहिँ?
तुम्माको
होइन तुम्मालाई चाहिँ तुम्बाको
ए तुम अब हालत भनेको राम्रो, जे राम्रो गरेको, दुनियाँ साथीभाइसँग बोलेको, ठुल्ठुलो काम गरेको राम्रो, त्यो मनपर्छ।
त्यो मनपर्छ तपाईँलाई? समाजसेवा गरेकोहरू होइन,
गुरु उता गुरु आश्रम सेवा गरेको जम्मै राम्रो लाग्छ नि त।
त्यो राम्रो लाग्छ होइन? तुम्बा हजुरलाई चाहिँ हाम्रो तुम्माले गर्नुभएको कामहरू अथवा उहाँको के बानी साह्रै मनपर्छ हजुरलाई?
अब तुम्माको त मलाई माया गर्ने नै पहिलो राम्रो, पहिलो नम्बर चाहिँ त्यो राम्रो, त्यो पहिलो प्रेम राम्रो।
पहिलो प्रेम पनि भयो होइन?
दोस्रो छोराछोरीमा उसले जसरी भए पनि छोराछोरीलाई चाहिँ एउटा राम्रो कुराहरू दिने, उनीहरूमा वाद विवाद गर्नु, झगडा गर्नलाई नदिने, त्यो चाहिँ उसको त्योहरू चाहिँ राम्रो काम छ।
मिलाएर राख्ने भन्ने।
अनि घरको पनि सबै रेखदेखमा राम्रो छ उसको।
ए।
अनि अब उसलाई चाहिँ मैले लक्ष्मी जस्तै ठानेको छु र अनि सबै के केहरू माग्छ त्यो दिन्छु नि। त्यो
खासमा चाहिँ तुम्बाले हाम्रो तुम्माको चाहिँ के कुरा देख्नु भयो र त्यति धेरै माया गर्नु मन पराउनु भएको? पहिला चाहिँ सुरुमा त केही न केही हुन्छ नि, कि त रूप रङ कि त जिउडाल।
पहिला चाहिँ रूप डाल पनि मन पर्यो।
हजुर,
अब रूप डाल मन पर्यो अनि उसको सबै मलाई माया धेरै गर्थ्यो कि न त यस्तो रूप डाल भएको थुप्रैहरू भेट्यो।
माया गर्थ्यो, भेट्यो।
कोही के अरे यो के अरे लौरीहरू उहरूको छोरीहरूले पनि गरे।
हजुर।
अब यो माथि कालाजी रतेको छोरीहरू पनि डालिलोहरू कि सुन पनि निकै निकै लगाएको, तर मन मिलेन।
ए, तर मन नमिल्ने।
उनीहरूले मलाई त्यति साह्रो आदर प्रेम गरेन। अनि अब
बाहिर बाहिर बोल्थे, रेलाटाटा मात्रै।
त्यति ऊ भएन। अनि अब त्यो पर नामसालिङको क्या क्याप्टेनको छोरीहरू थियो, तिनीहरूले पनि निकै मन पराउँथ्यो। तर अब आदर भएन मलाई। अब माया राम्रो चाहियो, आदर राम्रो, बोली वचन भित्र ऊहरू हेमखेम भएन। त्यसले गर्दाखेरि उसलाई चाहिँ रूपराप उसको आदर आफ्नो भेउ पाइयो नि त। अब नजिकै हिँड्यो बस्यो, अलिक माया देखायो मलाई,
रहँदै बस्दै जाँदा माया पनि गहिरिँदै गयो होइन?
गइदिँदै गयो, माया देखायो। अनि अब त्यही माया नै हो मन परेको सबभन्दा।
ए तुम्बा, यो ठाउँ चाहिँ हामी बरबोटेमा छौँ अहिले होइन? यो ठाउँलाई किन बरबोटे भनिएको तुम्बा?
पहिला यहाँ बर बढी रोपिएको थियो यो ठाउँमा नि, बोटै बोट।
बरको बोटै बोट थियो। ए
यो डाँडामाथि घोले टाढाबाट बरबोटे बरको रुख यसरी हेर्दा कोनी 20वटा कि 25वटा थियो पहिला, बरैबर ठाडो।
बरै बर मात्रै।
तर अब यो पनि बर हो, यो यता जाँदाखेरि यता पर पनि बर, अनि त्यहाँ बिचमा काटियो।
त्यहाँ बरै बर पनि बरै छ।
अब त्यहाँदेखि मुनि उनी पनि एक दुईवटा के के उखालिएर मात्रै न बरैबर। फेरि माथि यो बरबोटे माथि एउटा दोकान थियो नि, त्यहाँ बर थियो पहिला।
हजुर।
त्यो बरले पनि बरबोटे दोकान नै बरबोटे भनेर त्यसरी बर बढी भएको हुनाले बरबोटे भनियो। यसमा त बाहुन छेत्रीहरू अलिक बढी छन् बरबोटेमा।
अनि लिम्बू जातिमा चाहिँ कुन जाति अलिक धेरै हुनुहुन्छ?
लिम्बू जातिमा थेगिमहरू नै बढी छन्,
नोगोहरू चाहिँ अलिक कम्ती हो?
अलिक कमी छ।
ए अब
त्योभन्दा पनि कमी सेलिङहरू, नाल्बोहरू अनि यो फत्रहरू अलिक कमी छन् यिनीहरू।
ए हजुर हजुर।
तर पहिलो नम्बर थेगिम, दोस्रोमा हाम्रो नुगु नै हो।
बस्नु नि
अनि तुम्बा, अब तपाईँहरू त अब उता युकेतिर जानुभएको छ, कति वर्ष भयो जानुभएको तुम्बा?
अहिले गएको झन्डै 14 वर्ष लाग्यो, 14 वर्ष पुग्यो।
लाग्यो लगभग होइन? अब तुम्मालाई पनि साथमै लिएर जानुभएको?
उसलाई पहिला सालमा चाहिँ अलिकति हाम्रो त्यता के कस्तो छ भनेर म 10मा गएँ। अनि उता गएपछि 11मा मात्रै फेरि लिनु आएर लगेँ।
ए अनि तुम्बा, यो चाहिँ भनौँ न अब छोराछोरी चाहिँ हजुरको कतिजना तपाईँहरूको?
4 भाइ 2 बहिनी हो। 5 भाइमा एउटा चाहिँ 6 वर्षको उमेरमा खस्यो।
4 भाइ 2 बहिनी?
अनि 4 भाइ 2 बहिनी छन् अहिले।
2 बहिनी है। बरबोटेमा किराँत धर्मावलम्बी चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ नै हुनुहुन्छ होला होइन?
पहिला बरबोटेमा सबभन्दा पहिला अथवा पूर्वी भेगमै भन्दा पनि हुन्छ, नभए पनि बरबोटेमा सबभन्दा पहिला एक्लै लागेको।
हजुर, एक्लै लाग्नु भएको। त्यो बेला कति गाह्रो थियो तुम्बा?
त्यति बेला गाह्रो गाह्रै थियो। अब यसो कोही नलागेको, एक्लै लाग्दाखेरि सबैले अलिकति कोही हिंसा गर्ने, कोही हेप्ने, त्यस्तो त प्रवृत्ति भइहाल्छ।
गाह्रै हुन्छ, विरोध पनि गरे होला होइन? हजुर।
केही हुँदैन,
त्यो थियो। तर त्यस्तो गाह्रोलाई मलाई केही जस्तो नै पनि लागेन।
र अहिले चाहिँ गाउँमा कतिको धर्मावलम्बीहरू हुनुहुन्छ?
किन मन पराएन
अहिले धर्मावलम्बीहरू अहिले मेरो वंशमै अहिले झन्डै अब विचार गर्दाखेरि 35 घरमा
कति बाटो।
त्यस्तै 25-26 घर चाहिँ होइन, 30 घर,
हजुर।
30-35 घरै, 30 घर भनौँ न, 35-40 घरमा त्यस्तै 30-35 घर जस्तो चाहिँ भइसके।
कति वर्ष तुम्बा पुग्नुभयो तपाईँहरू? एकै सालको हुनुहुँदो रहेछ
हामी अहिले यी पुस 4 गते म 79 पुरा भएर 80मा लागेँ।
दुवैजना भनौँ न अब सँगै।
दुवैजना।
जिन्दगी भनेको के हो तुम्बा?
जिन्दगी भनेको त यसो एउटा सङ्घर्ष एउटा गर्ने नै हो।
अनि नि तुम्मा तपाईँको साथीभाइहरू धेरै हुनुहुन्थ्यो होला, अहिले पनि हुनुहुन्छ होला, कति त अब मरिसक्नुभयो होइन, उमेर अब टिक्दैन नि त तपाईँहरू जति। तपाईँलाई चिन्नुहुने साथीहरूको लागि के भन्नुहुन्छ? पछि यो भिडियो हेर्नुभयो भने हो मेरो साथीले के पो भन्छ कि हो फल्नीले भन्छन् नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
झन्डै लड राम्रो भन्छु नि, साथी भाइ भनेको कुरो कहाँ पाउनु,
हो नि सबैलाई सम्झेको छु भन्नुहुन्छ।
सबैलाई सम्झेको छु भन्नु पर्यो। युकेमा जाँदा पनि साथीभाइ मेरो धेरै छ।
ए युकेको को कोहरूलाई सम्झिनुहुन्छ यहाँदेखि भन्नुहोस् त?
अनि सबै यहाँबाट
केसरी लच्छी
केसरी लच्छी साथीहरू छ नि।
के गणेश केरुङ
उनीहरू छन् है।
गणेश केरुङ मेरो दाजु हो,
ए युकेमा हुनुहुन्छ उहाँ चाहिँ?
छ,
ऊ भदै हो उसको छोरा।
ए ए
इन्दु भतिनीलाई पनि भन्,
इन्दु भतिनी पनि छ, देवारको छोरी, थुप्रै छ।
थुप्रै हुनुहुन्छ जे होस् होइन, कति नाम छुटेकोहरू पनि धेरै हुनुहुन्छ।
मेरो छोरा साइला छ, कान्छा साइला छ, अनि बुहारीहरू कान्छी बुहारी साइली बुहारी छ।
धेरै छ, कान्छा छ।
छोरा नाति नाति पनातिहरूको लागि चाहिँ के खबर छोड्नुहुन्छ तुम्बा? उहाँहरूलाई के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
अब हाम्रो पछि नातिहरू छोरा नाति पर भावी पिँढीलाई के भन्छु भने धर्म भनेको चाहिँ काटमार, कसैलाई हिंसा नगर्नु, हिंसा नगर्नु नै धर्म हो। हिंसा भनेको काटेर मारेर मात्रै हुँदैन, बोलेर पनि हिंसा हुन्छ। यो कुरालाई खेल गर्नु। अनि अर्काको श्रीमतीलाई माता सरी मान्नु, अर्काको धनलाई माटो सरी मान्नु, यो नै धर्म हो। त्यस कारणले गर्दा आफ्नो माता पिता छ भने माता पितालाई चाहिँ नमानिकन देवतालाई मान्दा देवताले पनि तिम्रो माता पिता खुसी नभइकन म तिम्रो चाहिँ सेवा नै लिनु म सक्दिनँ भनेर भन्छन् भन्ने म शास्त्रबाट कता कता मैले पाएको हुनाले माता पितालाई पहिलो नम्बर भगवान भन्नु। अनि आफ्नो श्रीमतीलाई पनि हेला नगर्नु। श्रीमती लक्ष्मी ठाने घर शुद्ध हुन्छ। आफ्नो श्रीमतीलाई हेपेर त्यो श्रीमतीलाई हेप्यो भने आफ्नो घर व्यवहार राम्रो चल्दैन, सह पनि आउँदैन, लक्षण पनि हुँदैन, लक्ष्मीले पनि हेर्दैन।
घर बिग्रिन्छ।
तर श्रीमतीलाई पनि हेप्ने होइन। त्यस कारणले श्रीमतीलाई राम्रो मान्नु, अर्काको स्वास्नीलाई राम्रो देखेर, अर्काको श्रीमतीलाई राम्रो देखेर नराम्रो नजरले हेर्दा नै पाप हुन्छ। त्यस कारणले धर्म भनेको चाहिँ हरेक कुराबाट जोगिनु नै धर्म हो। त्यो सेवा मात्रै गरेर धर्म होइन, ठुल्ठुलो पुराण लाएर मात्रै धर्म होइन। धर्म भनेको धेरै कुरामा दान दिनु, अर्कालाई माया दिनु, अर्कालाई सहयोग दिनु, त्यो पनि धर्ममा क्षेत्रमा पर्छ। त्यस कारणले गर्दा त्यसरी हामीले गर्दै गयौँ भने मात्रै हाम्रो प्रगति उन्नति अथवा हामीलाई राम्रो हुन्छ। तर नराम्रो सोच्यो भने नराम्रोले छुन्छ छुन्छ। त्यस कारणले राम्रो सोच्यो भने चाहिँ राम्रो माथि भगवान्ले पनि हेर्छ, लक्ष्मीले पनि हेर्छ। राम्रो गर्नेलाई मात्रै देवताले चाहिँ हेर्छ, राम्रो ठाउँमा मात्रै लक्ष्मी बास गर्छ। त्यस कारणले राम्रो गर्ने, राम्रो बोल्ने, आफ्नो श्रीमतीहरू छोरी जातलाई पनि भन्छु, श्रीमानलाई चाहिँ भगवान्सम्म मान्यो भने उसको आयु बढ्छ, उसको शक्ति बढ्छ, त्यहाँ लक्षण हुन्छ। तर श्रीमतीले आफ्नो श्रीमानलाई चाहिँ दास सम्झ्यो भने त्यहाँ लक्षण बस्दैन, त्यो श्रीमतीको आयु पनि लामो हुँदैन, अथवा मरेर गयो भने अर्को जुनीमा उसले राम्रो फल पनि पाउँदैन। त्यस कारणले श्रीमतीले पनि ख्याल गर्ने, श्रीमानले पनि श्रीमतीलाई हेला गरे भने ऊ कङ्गाल हुन्छ, उसको अर्को जन्ममा राम्रो श्रीमती पाउनु सक्दैन। त्यसले गर्दा श्रीमानले पनि ख्याल गर्नुपर्छ, श्रीमतीले पनि ख्याल गर्नुपर्छ। यो चाहिँ हाम्रो पिँढीहरूलाई पछिसम्म यो कुराहरूलाई ध्यान दियोस् भन्ने मेरो यो कुराले म यसरी भन्दैछु। त्यस कारणले गर्दा एउटा महागुरुले भनेको छ, थुङ्बेन्द्रो थी निवारै चामेल्रो सा तते रथा। यो भनेको महागुरु महात्माले भन्नुभएको के भने जाँड खायो भने रिङ्गटा चल्छ, गिदी बिग्रिन्छ। मासु खायो भने त्यहाँ त के अरे अपराध, त्यहाँ त पापको उहरू झर्छ। त्यस कारणले गर्दा खानु हुँदैन है मासु मांस, खानु हुँदैन है जाँड रक्सी। यो चाहिँ सुधारको मेलो पनि हो, एउटा आफ्नो आयुको लागि, आफ्नो पछि भावी पिँढीको सुध्रिने बाटो चाहिँ यिनीहरू हुन्। मलाई यस्तो अनुभवले यस्तो देखाएको छ। त्यस कारणले मेरो भावी पिँढीलाई चाहिँ यही भन्छु, यो कुराहरू ख्याल गर्नु। बोली चाहिँ के अरे बरु प्राण जाओस् वचन खेर नजाओस्, वचनलाई साह्रै ख्याल गर्नु। वचन भनेको वचन हुन्छ। त्यस कारणले यस्तो कुराहरू ख्याल गर्नु, आफ्नो बाबुआमालाई भगवान्सम्म मान्नु। बाबुको स्थान आकाशभन्दा उच्च हुन्छ अरे, माताको के अरे स्थान पृथ्वीको भारभन्दा ठुलो हुन्छ अरे। त्यस कारणले यस्तो सम्झेर माता पिता सम्झिनु, अनि आफूभन्दा माथिकोलाई के अरे सम्मान गर्यो भने आशीर्वाद, अपमान गर्यो भने श्राप हुन्छ। त्यो श्रापिरहनु पर्दैन, त्यसले यो हो त्यो हो भन्नु पर्दैन, तर चित्त दुख्ने बित्तिकै श्राप जस्तै हुन्छ। त्यस कारणले आफूदेखि माथिकोलाई, आफूदेखि गरिबलाई, आफूभन्दा अपाङ्गलाई चित्त दुखाउनु हुँदैन, यो चाहिँ ठुलो पाप हुन्छ। आफूदेखि माथिकोलाई सम्मान गर्यो भने उसले तँलाई यस्तो बाँच्नु उस्तो होस् भनिरहनु पर्दैन, उसको दिल खुसी भएपछि भित्रबाट आफै आशीर्वाद झर्छ। अपाङ्गलाई के अरे दियो, उसलाई सहयोग गर्यो भने उसको दिल खुसी भयो भने भगवानै खुसी हुन्छ। त्यस कारणले अपाङ्गलाई के अरे यस्तो वयोवृद्धहरूलाई सहयोग दिनु, सम्मान गर्नु, यो नै धर्म हो। यही धर्म यसरी नै बुझेर धर्म गर्नु, यही कुरालाई बुझेर काम गर्ने व्यवहारमा जानु, मेरो भावी पिँढीहरूले यो कुरो गरून् भन्ने मेरो चाहिँ अनुरोध छ, सम्झना छ।
ओके तुम्बा तुम्मा, अब चाहिँ यहाँहरूको कुरालाई चाहिँ यहाँको तपाईँहरूको कुरालाई मैले सबै कुरा मैले लिइसकेको छु होइन।
एकछिन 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 एकछिन।
र जति पनि हामीले अहिले कुरा गऱ्यौँ हामीले, यो चाहिँ अब हजुरको नात सन्तान नाति पनातिले मात्रै होइन, यो दुनियाँमा जति पनि नाति पनातिहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सिक्ने कुरा हजुरले भन्नुभएको छ। मेरो एकदम प्यारी तुम्मा हुनुहुन्छ, मेरो फुपू पनि हुनुहुन्छ, पर्नुहुन्छ हाम्रो बडौ बडेमालाई। आजको बसाइबाट चाहिँ म पनि बिदा माग्न चाहन्छु। फेरि पनि अर्कोचोटि समय मिलेछ भने तपाईँहरूलाई भेट्न आउँछु। ल अब चाहिँ छुट्याउन तुम्बा।
ल ल, सेवा।
हवस्, सेवारो सेवा।
सेवा।